हेलो एसईई स्टुडेन्ट्स, हामी एसईई को तयारी गर्दैछौँ र हामी यो भिडियोमा हिटबाट सोध्न सक्ने प्रोबेबल क्वेसन्सहरू सल्भ गर्ने। यो क्वेसनमा फर्स्टमा त के भनेको छ भने define anomalous expansion of heat भनेको छ। एनोमेलस एक्सपान्सन अफ हिट भनेको के हो भने सबै मेटेरियल्सहरूलाई के हिट प्रोभाइड गर्दा यो एक्सपान्ड हुन्छ, यिनीहरूको भोल्युम बढ्छ। तर वाटरको केसमा के हुन्छ भने 0 देखि 4 डिग्री सेल्सियससम्म है, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म हामीले हिट सप्लाई गर्यौँ भने वाटरलाई यसको भोल्युम बढ्नको साटो के हुन्छ, घट्छ है, भोल्युम डिक्रिज हुन्छ। बट फेरि 4 डिग्री सेल्सियसदेखि माथि फर्दर है 5 degree, 6 degree, 7 degree, 8 degree बनाउँदै बनाउँदै अझै हिट दियौँ भने अब के हुन्छ, भोल्युम के हुन्छ, बढ्न थाल्छ है, भोल्युम इन्क्रिजेस। यो केसमा भोल्युम के हुन्छ, डिक्रिज हुन्छ 0 देखि 4 सम्म, तर 4 देखि माथि चाहिँ के हुन्छ, फेरि भोल्युम बढ्न थाल्छ अरू मेटेरियल्सको जस्तै। So this nature of water is known as the anomalous expansion of heat. Question number बीमा एउटा न्युमेरिकल प्रब्लम छ है। न्युमेरिकल प्रब्लम कस्तो दिएको छ भने यहाँनिर कनेक्टेड दिएको छ। एउटा के छ भने 2 केजी प्याराफिन छ, त्यसलाई 4200 जुल अफ हिट चाहिन्छ के गर्नको लागि, 10 डिग्री सेल्सियस बढाउनको लागि। यदि प्याराफिन 30 डिग्री सेल्सियसमा थियो भने यसलाई 40 डिग्री सेल्सियस पुर्याउनको लागि we need to supply 4200 joule है त। कति केजी छ भने 2 केजी छ भने। सो केस 1 मा के छ भने मास के छ, 2 केजी छ, चेन्ज इन टेम्परेचर कति भयो, 10 डिग्री सेल्सियसले बढाउनु पर्नेछ, कति हिट चाहियो, 4200 जुल चाहियो भने तपाईको 4 केजी प्याराफिनलाई 40 देखि कति डिग्री सेल्सियस, 20 देखि 40 पुर्याउनको लागि, 20 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियस पुर्याउनको लागि कति हिट चाहिन्छ भनेर क्वेसन छ। सो चेन्ज इन टेम्परेचर कति भयो, 20 देखि 40 पुर्याउँदा 20 डिग्रीले के आयो, चेन्ज आयो है, it is dt. हामीसँग के एउटा मिठो फर्मुला छ नि त, केमा Q is equal to के MSDT भनेर होइन त, यो फर्मुला लाउनु पर्यो। S भनेको स्पेसिफिक हिट क्यापेसिटी। अब केस 1 बाट सल्भ गरेर हामी केस 2 मा छिर्ने हो प्राय है। अब स्पेसिफिक हिट क्यापेसिटी त कति यहाँ दिएको छैन, specific heat capacity S is equal to के हो, वाट हो। यहाँनिर Q is equal to के हो, वाट हो। यहाँ हिट निकाल्नु पर्नेछ, यहाँ स्पेसिफिक हिट क्यापेसिटी थाहा छैन, यो रिलेसन युज गरेर के निकाल्ने हो, स्पेसिफिक हिट क्यापेसिटी निकाल्ने हो। नाउ हामी के गर्न सक्छौँ भने यो फर्मुला लगाइदिने, Q is equal to MSDT है त। Q कति दिएको छ भने Q दिएको छ 4200 है, मास दिएको छ 2 केजी, S हामीले निकाल्नु पर्छ यहाँ, dt दिएको छ 10। So S 4200 is equal to 20 into S आयो है। S is equal to 4200 divide by कति भयो, 20 भयो है। 210 के भयो, joule per KG degree Celsius आयो के हाम्रो स्पेसिफिक हिट क्यापेसिटी। अब यसको भ्यालु यहाँ लगेर राख्ने हो। नाउ हामीले Q निकाल्नु पर्नेछ, यहाँ Q को फर्मुला अगेन के हो, MSDT हो, तर केस 2 को भ्यालुहरू युज गर्ने। सो हामी यही स्पेसिफिक हिट क्यापेसिटी यतातिर युज गर्न सक्छौँ है त। अब मास दिएको छ यहाँ 4 इन्टु स्पेसिफिक हिट आयो 210, dt कति छ, 20 छ है त, 16800 जुल हो। यो हाम्रो के हुन्छ, एन्सर हुन्छ। यसरी हामी है 4 मार्क्स मजाले अब्टेन गर्न सक्छौँ।